विवाह गर्दैनथे। त्यसपछि फेरि एकै ठाउँमा बस्यो, छुट्याएर पर राख्या किन? तिम्रो जाने आमाको शिर स्वभाव नभएर राज्य लक्ष्मी नभए हुनाले छुट्याएर बसेका। हेर धुर्ब, तिमी यो पिताको काखमा पनि बस्न पाउँदैन, जाऊ भनेर बसिरहेको ध्रुवलाई यति जान्थ्यौ भने त मेरो कोखबाट जन्मन पर्छ, पहिला जन्मेका राजा पनि हुन्थ्यो होला सायद। मेरो कोखबाट जन्मिया भए यदि तिमी पिताको काख चाहन्छौ भने भगवानको तपस्या गर, वरदान माग, सानीमाको कोखबाट जन्मन पाऊ भन, अनि मात्रै पाउँछौ।
यसको यही चाल छ।
नत्र पाउँदैनौ। यसरी विभिन्न गाली दिँदै दिँदै गएर बसिरहेको ध्रुवको चपक्क पाखुरामा समातेर अनि निकालिन पिताको काखबाट राजा बोलेका छैनन्। बोलु भने कान्छी रिसाइहाल्छिन्, राजा नरबा लागेका छन्। दुई भाइ बसिरहेको ठाउँमा गएर ध्रुवको हातमा चपक्क समातेर बाहिर ल्याएर लैजा गएर तेरो आमालाई भन, भगवान्ले वरदान दियो भने बस्छ, नत्र यहाँ बस्नुको कत्रो आँट आएछ भनेर कठोर शब्द गरेर ध्रुवलाई चाहिँ यसरी अलिक पर लगेर यसरी घोचेडिदिए। त्यो ध्रुवको हृदय छिया छिया भयो, मुटु छिया छिया भयो। सानै भए पनि एकदम कुरा बुझ्नु सक्थ्यो ध्रुव। आमाको कठोर वचन सुनेर पर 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 आफ्नो आँखाबाट आँसुहरू पर पर दानाहरू झर्न थाले। छाती छिया छिया भए, बोल्ने वाक्य आएन। म जान्छु भनेर जहाँ आफूलाई पिताले एउटा घर सानो बनाइदिएको थियो, आफ्ना माता त्यही थिइन्, त्यहीँ गएर भन्छु भनेर ध्रुव चाहिँ हिँड्न लाग्छन्, हिँड्न सक्दैनन्। लड्दै पड्दै आफ्ना माताका चाहिँ घरमा गएर अनि माताले देखि झलक्क, ए बाबु ध्रुव, भरि आँसुका धारा परपर बगेका छन्, मुख रातोमा रातो छ, मेरो बाबु तिमीलाई के भयो नि ध्रुव भनेर आफ्नो छोरो ध्रुवलाई काखमा राखेर सुनीति महारानीले नारायण लागिन सोधिनलाई। बाबु ध्रुव तिमीलाई के भयो बाबा, न सन्चो भएन कि, साथीसँग झगडा पर्यो कि, भाइ उत्तमसँग झगडा भयो कि, कहीँ लोट्यो कि, के भयो बाबु भनेर काखमा राखेर सिधो सोध्न लाग्यो। ध्रुवजी बोल्न सक्नुहुन्न, भत्कालिनु भएको छ, बोल्न खोज्नुहुन्छ वाक्य फुटेन। गर्दै आमाको मुखमा हेरेर भन्न लाग्यो, बल्ल बल्ल वाक्य फुट्यो, आमा म त जाने यो पिताको छोरो होइन, काखमा बस्न मिल्दो रहेनछ नि त म त। हजुरको कोखदेखि जन्म लिएँ, अब मलाई पिताको काखमा बस्न त भगवानको तपस्या गर्नु पर्छ अरे, अनि मात्रै पिताको काखमा बस्न पाइन्छ अरे। आमा मलाई सानीमाले यस्तो भनी म त गरेन। माता मलाई आज्ञा दिनु त तपस्या गरेर भए पनि, भगवान प्राप्त गरेर भए पनि पिताको काख त।
चाहियो नि, यदि अब केटा नै भएन भने त जन्म लिएको व्यर्थ भयो।
चाहियो।
आमाको आज्ञाले भएर पर्वत आँसु झार्न लाग्नु भयो।
हो।
अनि माता सुमृति भन्नु, बाबु
हजुर।
यो नराम्रो नसोच, अब के भनिरहेछ त सानीमा, अहिले भए भुत्ल्याउन दौडेर गइहाल्थे, मेरो छोराले तैँले यस्तो गर्ने भनेर अब सुनिताले यस्तो गरेर को बाँकी राख्ला, दौडेर भुत्ल्याउन जान्थे होला।
दौडेर गइहाल्यो नि ऊ।
अनि सुमृतिले के भन्यो, यसलाई नराम्रो नसोच, राम्रै भनेर भगवानको तपस्या गर भने त नराम्रो भएन, तिमी यसलाई चित्त नदुखाऊ बाबु धुर्ब भनेर आफ्नो माताले ध्रुवजीलाई नारायण सम्झाउन।
भएन। सम्झाउनु।
बाबु यसलाई नराम्रो नसोच, यो भगवानको तपस्या गर्नु भने राम्रै हो, जाउला नि त त्यो पनि केही नराम्रो भएन, तर पहिला पढ ठुलो भौ अनि भगवानको तपस्या गर्लाउ, अहिले नरहु भनेर आफ्ना छोरालाई विभिन्न तरिकाले सम्झाउनु भयो, फुल्याउनु भयो, अनि खाना बनाउनु भयो, खाऊ भनेको ध्रुवको घाँटीबाट गएन, हृदय छिया छिया भयो, एकदम चित्त दुखिरहेछ। मम्मी खान्न भन्नुभयो, ध्रुवले खानु भएन, छोरालाई पो सम्झाउँदा यता सुमृतिको पनि मन त दुख्यो नि, आज मेरो छोरालाई यसरी भनेको भन्ने उसको पनि मन दुखेको छ।
भएन।
अनि उहाँले पनि खानु भएन, लौ त ध्रुवलाई चपक्क काखी च्यापेर विभिन्न तरिकाले सम्झाएर जब सुत्नु भएको थियो, एउटा यो बत्ती चाहिँ उहाँले सधैँभरि बालिरहनुहुन्थ्यो सुमृतिले।
थियो।
अनि छोरालाई चपक्क चेपेर सुतेको, धेरै बेरसम्म निन्द्रा लागेन सुमृतिलाई पनि।
के रहेछ प्रभु?
अरे ममताले आज मेरो छोराले यस्ता विभिन्न गाली दिनु, काखमा बस्न पनि नदिनु भने हामी कसरी टिक्ने यस्तो राज्यमा, जाउँ भने छोरो जन्मिसक्यो कहाँ जाउँ, यस्तो तर्क वितर्क सोचेर जाने छोरालाई काखी च्यापेर
हरे राम
निद्रै लागेन। यसरी अनि ध्रुव पनि निना जस्तो गरे उहाँ निना छैनन्। अनि राति 12 बजेतिर एकचोटि सबैजना निदाउँछन् क्या, एकचोटि खोलो पनि निदाउँछ अरे रातमा। एकचोटि हजुरले विचार गर्नु, खोलो सुसाउन छोड्छ, त्यो निदा गरे एकचोटि सबैजना एकैछिनमा निदाउँछन्।
निदाउँछन् प्रभु।
त्यति नै खेर सुनेत्री रानीलाई पनि निन्द्रा लागेछ, लटक्क निदाउनु भएछ। ध्रुवलाई थाहा भयो, यसो हेर्नुभयो आमा निदाउनु भयो, हलुङ्कन आमाले नथाहा पाउने गरी जुरुक्क उठ्नुभयो। अनि जुरुक्क उठ्यो, अब त म यहाँ बस्दिनँ, तपस्या गर्न जान्छु भनेर सुरु गर्नुभयो। एउटा दियो बत्ती जगाइराखेको थियो आमाले, अनि गएर दियोलाई परिक्रमा गर्नुभयो, भोग दिनुभयो, हे दीपनारायण, मैले भगवान चाहिँ दर्शन पाऊँ, मेरो आमालाई रक्षा गरिदिनु है भनेर सुरुक्क आमाले नथाहा पाउने गरेर बिरालोको चाल गरेर ढोका खोलेर निस्के घरबाट।
थियो। हरे राम। हजुर।
5 वर्षको ध्रुव तपस्या गर्छु भनेर घरबाट निस्के।
निस्के प्रभु निस्के।
आमा निदाउनु भएको छ, निस्कन त निस्के, कहाँ जाने अब, जाने कहाँ हो थाहा छैन। अब घरबाट अब जङ्गलमा गएर तपस्या गर्छु जस्तो मन भयो। अनि अब जङ्गलको बाटो समाएर जाँदै जाँदै गर्दा यो कुरा परमात्मा भगवान नरनारायणलाई थाहा भयो। यो बच्चा कस्तो कठोर बच्चा रहेछ त, कहाँ तपस्या गर्न जान्छु भन्दा भन्दै त जङ्गलमा पुगी पो हाले।
पुगे पुगे पुगे।
अनि भगवानले ऋषि नारदलाई बोलाउनु, हे नारायण सम्झाउ, हेर यो बिचरा त्यो 5 वर्षको ध्रुव तपस्या गर्छु भनेर जाँदैछ, त्यसलाई विभिन्न तरिकाले सम्झाएर फर्काइदेऊ भनेर भगवानले ऋषि नारदलाई नारायण पठाइदिनु भयो।
हजुर हजुर त्यतिखेर
हे नारद, तिमी गएर फर्काउने काम गर बाबु भनेर पठाइदिनु भयो वैकुण्ठ नारायण भगवान विष्णुले।
आउनुभयो प्रभु।
अनि नारद ऋषिका भेषमा अनि त्यो जङ्गलका बिचमा ध्रुव जाँदै गर्दा ठ्याक्क अगाडि नारद आए टोपलो।
हजुर हजुर हरि हरि।
अनि ऋषि नारद ऋषिका भेषमा एउटा हातमा वीणा बजाउँदै अनि त ठ्याक्क अगाडि आए ऋषिका भेषमा। अनि ध्रुव अगाडि आएर ध्रुवको कमण्डलु हातमा समातेर, भैया बाबु ध्रुव, तिमी कहाँ जान लागेको रातको बिचमा भनेर ऋषि नारदले 5 वर्षका ध्रुवलाई नारद लागे सोध्नलाई।
हजुर। हरे राम हरे राम। त्यतिखेर लागे।
हे बाबु ध्रुव, तिमी कहाँ जान भनेर यो रातको बिचमा कहाँ जान लाग्यो भनेको ध्रुव त हे ऋषिश्वर के होला सायद म त भगवानको तपस्या गर्न भनेर जान लागेको हुँ हो भन्छन्।
हजुर। लो मार्यो लो।
अनि नारदले विभिन्न तरिका, हे बाबु कहाँ तिमी यस्तो बच्चाले भगवानको तपस्या गर्ने, हेर यो जङ्गलमा त बाघ आउँछ, भालु आउँछ, विभिन्न जन्तुहरू आउँछ,
आउँछ आउँछ,
झाल परे खाइदिन्छ।
त्यो पनि हो।
नारदले जान हुँदैन।
हरि हरि। तिमीले पनि जान हुँदैन।
सबै आफ्ना परिचय दिए ध्रुवले, यस्तो यस्तो भएर म भगवानको तपस्या गर्न जान लागेको गुरु, मलाई बाटो नछेड्नुहोस् भन्छन्। नारदले विभिन्न जानु हुँदैन बाबु, यो जङ्गलको बिच हो, तिमी सानो छौ, अहिले तिम्रो तपस्या गर्ने बेला पनि होइन, तपस्या गर्नु नराम्रो त होइन, तर उमेर पुग्न पर्छ, तिमी नजाऊ, यहाँ जङ्गलमा बाघ भालुहरू विभिन्न जन्तुहरू आउँछन्।
भन्छन् भन्छन्, होइन होइन, आउँछन् आउँछन्।
हरेक तरिकाले नारदले सम्झाएर फर्काउन खोज्नुभयो।
भन्नुभयो नि,
यता ध्रुव भने पो त के मान्नु भएन।
मान्नै मान्नु भएन प्रभु।
के भने अब ती बच्चालाई कत्रो ज्ञान आएको हेर्नुहोस् न, भोलि बिरुवाको चिल्लो
के भने हो? हरे राम राम।
हे ऋषि, अब बाघले खान्छ भालुले खान्छ भने के फरक पर्यो त? यो शरीर त एक दिन जाने नै हो। तर जे जे दुःख भए पनि म भगवान प्राप्त नगरी म फर्कनेवाला छैन। बरु म कहाँ जाने र कसरी तपस्या गर्ने? ऋषिको भेषमा हुनुहुँदैछ, बरु यो सिकाइदिनुहोस् न। मेरो बिन्ती लाग्छ भने नारायणले मलाई सिकाइदेऊ।
तिमीले पनि मलाई सिकाइदेऊ।